सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले BBS fourth इयरको फन्डामेन्टल अफ सेलिङको च्याप्टर 2 लिएर आइसकेको छु र मैले च्याप्टर 1 योभन्दा अगाडि दुईवटा भिडियो राखिसकेको छु र अब आज च्याप्टर 2 पढ्न गइरहेका छौँ र यस च्याप्टरमा हामी अन्डरस्ट्यान्डिङ सेल्स प्रोसेस यस विषयलाई आजको भिडियोमा पढ्न गइरहेका छौँ र आजको भिडियोमा ढिला नगरी सुरुवात गर्न गइरहेको छु। इन्ट्रोडक्सन, अन्डरस्ट्यान्डिङ सेल्स प्रोसेस, विक्रय विधिको ज्ञान तथा बोध। इन्ट्रोडक्सन, विक्रेताहरू वा बिक्री प्रतिनिधिहरूले विक्रय कार्य सम्पन्न गर्न एउटा निश्चित विधिको अवलम्बन गर्नुपर्छ। वस्तुको आदेश प्राप्त गर्न तिनीहरूले चरणबद्ध हुन्छ नि, क्रमबद्ध प्रक्रियाको अवलम्बन गर्नुपर्दछ। वस्तुको बिक्री पश्चात पनि तिनीहरूले ग्राहकहरूले आफ्ना वस्तु वा सेवाबाट सन्तुष्टि भए वा भएनन् भनी अनुगमन गर्नुपर्छ। बिक्री पछिका सेवाहरू प्रदान गर्ने उचित व्यवस्था मिलाई त्यसको कार्यान्वयन समेत गराउनुपर्छ। भनेको के हो भनेपछि विक्रय विधि भनेको होइन, ग्राहकका आवश्यकताहरू, चाहना सन्तुष्टि पुरा भए कि भएनन् र हामीले कुन विधि प्रयोग गर्दाखेरि ग्राहकहरू सन्तुष्टि हुन्छ भन्ने कुरा यस कुरा उल्लेख गरिएको छ। र हामीले यस च्याप्टरमा व्यक्तिगत बिक्री अन्तर्गत यसका विधिहरू पढ्न गइरहेका छौँ। यो विधि भनेको यो च्याप्टर नै यही सम्बन्धी रहेको छ। व्यक्तिगत बिक्री अन्तर्गतका विधिहरू भनेको एउटा बिक्री योग्यता तयारी, पर सेल्स प्रिपरेसन, अनि सम्भाव्य ग्राहकको खोजी कार्य भनेको प्रस्पेक्टिङ, भेटघाट पूर्व तयारी, भेटघाट र सम्पर्क, अनि विक्रय प्रस्तुतिकरण र प्रदर्शन, विरोधको समाधान, विक्रय सम्पन्न र अनुगमन। यी कुराहरूलाई हेर्न सक्छौँ हामी। यो हामी प्रत्येक टपिकको बारेमा एकदम गहिरा रूपमा पढ्न गइरहेका छौँ र यदि इक्जाममा यसको विधिहरू लेख भनेपछि सिधै लेख्नुपर्ने भयो कि हामीहरूले बिक्री पूर्वको तयारी, सम्भाव्य ग्राहकको खोजी कार्य गर्ने, भेटघाट र पूर्व तयारी, भेटघाट र सम्पर्क गर्ने र विक्रय प्रस्तुतिकरण तथा प्रदर्शन गर्ने, विरोधको समाधान गर्ने, बिक्री सम्पन्न गर्ने, अनुगमन गर्ने, फलोअप हो। यी कुराहरूलाई नै हामी पछिल्लो भागमा प्रत्येक स्टेप बाई स्टेप पढ्न गइरहेका छौँ र हामीलाई इक्जाममा direct understanding of sales process भनेपछि यिनको व्याख्या गरिदिनुपर्छ, हल्का फुल्का लेखेर गरिदिने। यदि प्रत्येक टपिकमा हामी गयौँ भनेपछि त्यसको पनि फरक फरक रहेका छन्। Let's go. अब हामी जुन विक्रयका विधिहरू अन्तर्गत पहिलोमा रहेको छ पर सेल्स प्रिपरेसन भनेको बिक्री पूर्वको तयारी। विक्रेताको विक्रय प्रक्रिया बिक्री पूर्व गरिने विभिन्न तरिकाबाट प्रारम्भ हुन्छ। बिक्री कार्यलाई सफल गर्न विक्रेता सुरुदेखि नै सतर्क रहनुपर्छ। ग्राहकका आवश्यकता र समस्याको पहिचान गर्न सक्नुपर्छ। सोही अनुसार बिक्री कार्य अगाडि बढाउनुपर्छ। बिक्री पूर्व भन्ने टपिक नै स्पष्ट छ। बिक्री पूर्वको तयारी, हामीले कुनै पनि सामानहरू बजारमा बिक्री गर्नुभन्दा पहिले ग्राहकका आवश्यकता के हुन्, उनीहरूको समस्या के हो, उनीहरूको पहिचान के हो, हरेक कुराको तयारी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बिक्री पूर्व के कस्ता कुरालाई वा विषयमा अध्ययन गर्नुपर्छ भन्ने कुराहरू निम्नअनुसार रहेका छन्। र हामीले बिक्री पूर्व कुन कुन कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि एक नम्बरमा ग्राहक बारेमा जानकारी राख्नु, नोन your customer. विक्रेताले आफ्ना ग्राहकको प्रकृति र विशेषताबारे जानकारी राख्नुपर्दछ। ग्राहकबारे अध्ययन, अवलोकन वा विभिन्न माध्यमबाट जानकारी लिनुपर्छ। ग्राहकबारेमा जानकारी राख्नुपर्छ। ग्राहकको कस्तो सोचाइ छ, ग्राहकको के कस्तो छ भन्ने कुरा पहिले नै हामीले ग्राहकबारेमा जानकारी राख्नुपर्छ। हामीले त्यो सामान बजारमा प्रवेश गराउनुभन्दा पहिले यो ग्राहक बारेमा जानकारी हुनुपर्छ। कम्पनीबारे जानकारी राख्नु, नन your company, यो कम्पनीको इतिहास, सेवा, सुविधा, विज्ञापन तथा मूल्य नीति आदि कुरामा ग्राहकको परिचित हुनुपर्छ। कम्पनीको बारेमा जानकारी हुनुपर्छ। कम्पनीको आफ्नो मेरो यो कम्पनीको इतिहास के हो, यो कम्पनी कसरी अगाडि बढिरहेको छ भन्ने कुराको र यो हाम्रो कम्पनीबाट के कस्ता सुविधाहरू दिइरहेका छन्, विज्ञापन कस्तो छ, मूल्य नीति के छ आदि कुरामा ग्राहक परिचित हुनुपर्छ। कम्पनी बारेमा जानकारी राख्नु। अनि 3 नम्बरमा रहेको छ वस्तुबारेमा जानकारी राख्नु, नन your product. र विक्रेताले आफ्नो कम्पनीको वस्तु उत्पादन कसरी हुन्छ, के कति मेटेरियलहरू प्रयोग गरिन्छन् आदि जानकारी लिई त्यस वस्तुबाट ग्राहकको सन्तुष्टि छ छैन भनी जानकारी हुनुपर्छ। वस्तुको बारेमा जानकारी राख्नु पर्ने हुन्छ। अर्को भनेको बजारको अवस्था र प्रतिस्पर्धाबारे ज्ञान, नन your market. बजारमा आफ्नो वस्तुले कसरी प्रतिस्पर्धा गर्दैछ, के कुरामा कमी छ र बजारमा त्यसलाई टिकाइराख्न के गर्न सकिन्छ भन्ने कुरा बजारको अवस्था पनि अध्ययन गर्नुपर्ने हुन्छ। र पुनः विक्रेताबारे जानकारी, नन your रिसेल्सर भनेको थोक र खुद्रा व्यापारीहरूलाई पुनः विक्रेता भनिन्छ। आफ्नो कम्पनीका आधिकारिक वितरकहरू थोक विक्रेता बारेमा जानकारी राख्नुपर्छ भने यदि हामीले बिक्री पूर्व गर्दाखेरि, बिक्री गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भने, के के कुराको तयारी गर्नुपर्छ भनेपछि ग्राहकको बारेमा जानकारी राख्नुपर्छ र कम्पनीको बारेमा जानकारी राख्नुपर्छ, अनि वस्तुको बारेमा जानकारी राख्नुपर्छ, बजारको बारेमा के कस्तो छ, प्रतिस्पर्धा कस्तो छ र पुनः विक्रेताहरू कसरी चलिरहेका छन्, यो हरेक कुराको यी कुराहरूको नै तयारी गर्नुपर्छ भनेको छ। यो भनेको बिक्री पूर्वको तयारी, यो भनेको एउटा भयो। अब अर्को रहेको छ, दोस्रो विधि रहेको छ सम्भाव्य ग्राहकको खोजी गर्ने र तिनीहरूको क्रययोग्यता निश्चित गर्ने, prospecting and qualifying potential customer. सम्भाव्य ग्राहकको बारेमा खोजी गर्ने भनेको दोस्रो विधि रहेको छ। हामीले अघिल्लो हेरिसक्यौँ। यो विधिहरूमध्येमा प्रत्येक विधिको हामी व्याख्या गर्न गइरहेका छौँ। इक्जाममा सिधै क्वेसन यसरी आयो भने चाहिँ हामीले यसको अलिअलि व्याख्या गर्दै जाने होइन। यदि यो भित्रभित्रदेखि क्वेसन पनि आउन सक्छ है। यो च्याप्टर नै यसको हुँदाखेरि हामीले एकदम गहिराइमा पढ्नुपर्ने हुन्छ। र मैले बिक्री पूर्वको तयारी भनिसकेँ। अब म भनेको छु सम्भाव्य ग्राहकको खोजी कार्य कसरी गर्ने त भन्दाखेरि विक्रय जनशक्तिको विक्रय प्रक्रियामा सम्भाव्य ग्राहकको खोज्ने कार्यबाट प्रारम्भ हुन्छ। आफ्नो वस्तु तथा सेवाको खरिद गर्न सक्ने क्षमता भएका वा आवश्यकताको रुचि भएका ग्राहकलाई सम्भाव्य ग्राहक भनिन्छ। सम्भाव्य ग्राहक भनेको के हो भनेपछि आफ्नो वस्तु खरिद गर्न सक्ने क्षमता भएका र आवश्यकतामा रुचि भएका ग्राहकहरूलाई सम्भाव्य ग्राहक भनिन्छ। असल सम्भाव्य ग्राहकका विशेषता के हुन्छन् भनेपछि आवश्यकता र चाहनाको अस्तित्व रहन्छ, क्रय क्षमता रहन्छ, क्रय अधिकार अनि त्यो सुविधाजनक पहुँच, यी कुराहरू रहेका हुन्छन्। एक सम्भाव्य ग्राहकका विशेषता अन्तर्गत यो रहेका हुन्छन् भनेपछि अब सम्भाव्य ग्राहक खोजी गर्ने विधिहरू, यो सम्भाव्य भनेको यो ग्राहकहरू हामीले कसरी खोजी गर्न सक्छौँ? यो ग्राहक भनेको लुकेको जस्तो ग्राहक हो कि सम्भाव्य हो, हुन पनि सक्छ मेरो ग्राहक, नहुन पनि सक्छ हो। सम्भाव्य भनेको 50-50 जस्तो के हो। यो ग्राहकको कसरी खोजी गर्ने भन्ने इक्जाममा मेथड अफ प्रोस्पेक्टिङ भन्न सक्छ। सम्भाव्य ग्राहकको खोजी गर्ने विधिहरू भनेपछि एक नम्बर सोधपुछ विधि। सोधपुछ विधि कसरी ग्राहकहरू आफ्नो कम्पनीबारेमा जानकारी पाउने र आफ्नो कम्पनीको ग्राहक कस्टमर बनाउने भनेको सोधपुछ गर्ने पहिलो। दोस्रो भनेको प्रत्यक्ष भेटघाट गर्ने, उनीहरूलाई भेटेर उनीहरूले भनेको टाइममा, भनेको समयमा, भनेको स्थानमा भेटघाट गर्ने र आफ्नो वस्तुको बारेमा जानकारी दिने। अर्को भनेको प्रभाव पार्ने, उनलाई कसरी प्रभाव पार्न सकिन्छ, आफ्नो वस्तुको क्वान्टिटीको आधारमा हुन्छ कि क्वालिटीको आधारमा हुन्छ कि के को आधारमा हुन्छ, यसलाई प्रभाव पार्नुपर्ने हुन्छ। अनि प्रदर्शनी तथा व्यापार मेला गर्ने, प्रदर्शनी तथा व्यापार मेला गर्ने हुन्छ नि। अब जस्तै ठाउँ ठाउँमा अहिले अब मेला महोत्सवहरू हुन्छन्, त्योमा हो त्यस्तो ठाउँमा लगेर आफ्नो वस्तुको बारेमा प्रचार प्रसार गर्ने गर्नुपर्छ। त्यस्तो गर्दाखेरि पनि सम्भाव्य ग्राहकहरू खोजी, सम्भाव्य ग्राहकहरूको पत्ता लगाउन सक्छन्। अनि सूची प्रकाशन हुन्छ नि, आफ्नो वस्तुको बारेमा लिस्टहरू हुन्छ नि प्रकाशन गर्ने, पत्रपत्रिका विभिन्न मिडियाहरू अथवा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशन गर्ने, सूचीहरू प्रकाशन गर्नुपर्छ। अनि अर्को भनेको मुख्य भनेको साथीहरू, नातेदारहरू। अब अहिले सामान्य अब आफ्नो वस्तुको बारेमा आफ्ना साथीहरू, आफ्नो नातेदारहरूलाई बाट पनि ती ग्राहकहरू पत्ता लाग्न सक्छन्, ती ग्राहक खोजी हुन सहज हुन्छ भन्ने। अनि अन्य भनेको विभिन्न बिक्री जनशक्तिहरूबाट हुन्छ, व्यक्तिगत अवलोकन गरेर हुन्छ तिनीहरूको बारेमा। अनि समूह समूहको खोजी हुन्छ नि, समूह समूहमा खोजी गरेर कार्य गरेर यसरी नै पत्ता लगाउन सक्छ।
त्यस्तो गाह्रो छैन। सम्भाव्य ग्राहकको खोजी गर्ने विधिहरू भनेपछि हामीले के के बुझ्न सक्छौँ भनेपछि सोधपुछ विधि, प्रत्यक्ष भेटघाट विधि, अनि त्यसपछि प्रभाव पार्ने केन्द्रहरू, अनि त्यसपछि विभिन्न प्रदर्शनी मेलाहरू गर्ने, अनि बिक्री सूची प्रकाशन गर्ने, साथी नातेदार अनि अन्य स्रोतहरू भनेको बिक्री जनशक्तिहरूलाई पनि पहिचान गर्ने, बिक्री अवलोकन गर्ने, समूहको खोजी गर्ने, यो रहेको छ। भनेपछि अब यही अन्तर्गत रहेको छ टेलिफोनबाट ग्राहक खोज्ने विधि, टेलिफोन प्रस्पेक्टिङ भनेको छ। टेलिफोन प्रस्पेक्टिङ भनेको छ टेलिफोनबाट ग्राहक खोज्ने विधि। कसरी टेलिफोनबाट ग्राहक खोज्न सकिन्छ त भने ग्राहकलाई पत्ता लगाउन सकिन्छ भनेपछि टेलिफोनबाट ग्राहक खोज्ने तरिका विशेष गरी बिमा, सेयर, कार आदि जस्ता सेवाको विक्रेताले प्रयोग गर्छन्। यसका केही तरिका भनेको विभिन्न योजनाहरू, परिचय विवरण, सम्बन्ध स्थापना अनि रुचि जगाउने, ग्राहकको योग्यताहरू अनि भेट्ने समय माग्ने हुन्छ नि। अब टेलिफोन भनेको अब प्रत्यक्ष भेटघाट नभए पनि अप्रत्यक्ष रूपमा यो योजना बनाइएको हुन्छ। त्यो ग्राहकहरूलाई कुन ठाउँमा भेट्ने, अब टाइम माग्नु पऱ्यो, यो ठाउँमा यसरी यसरी भेटौँ भन्ने हुन्छ। ग्राहकको योग्यता कस्तो छ के छ, अनि उसको रुचिहरूलाई जगाउने किसिमको यो कुराहरूबाट पनि टेलिफोनबाट पनि गर्न सकिन्छ। अर्को रहेको छ सम्भाव्य ग्राहकको मूल्याङ्कन र क्रय योग्यता निश्चित गर्ने विधि, Process of evaluating and qualifying prospect भनेको सम्भाव्य ग्राहकको मूल्याङ्कन तथा क्रय योग्यताको निश्चित गर्ने विधि भनेको विभिन्न तरिकाबाट सम्भाव्य ग्राहकहरू पत्ता लगाएपछि विक्रेताले हरेक ग्राहकका क्रय योग्यता छ छैन भनी जाँच गर्नुपर्छ। अब त्यो ग्राहकको योग्यता छ कि छैन हाम्रो वस्तु खरिद गर्ने, त्यो कुराको जाँच गर्नुपर्छ। यसका विशेषता भनेको के छ भनेपछि आवश्यकता, उसको आवश्यकता के हो, उसले के कुराको खोजी आवश्यकता, अनि उसको क्षमता कस्तो छ। मान्छे आवश्यकता चाहना गरेर मात्र हुँदैन, उसको क्रय क्षमता कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। उसको पहुँच, त्यो वस्तुप्रति कस्तो उसको धारणा छ, विचार छ, त्यो कुरा हेर्नु पर्यो। र क्रय अधिकार, उसलाई त्यो खरिद गर्ने अधिकार छ कि छैन हुन्छ नि। अब यो कुराले पनि, यो कुराका विशेषता पनि पर्ने गर्दछन्, यो विषयमा रहेको छ। त्यसै गरी अब म हेर्न गइरहेको छु अर्को तेस्रो नम्बरमा रहेको छ एप्रोच प्लानिङ, पूर्व भेटघाट योजना भनेको छ। मैले अहिलेसम्म दुईवटा भनिसकेँ है। सुरुमा पूर्व बिक्री तयारी, त्यसपछि सम्भाव्य ग्राहकको खोजी गर्ने अनि कसरी खोजी गर्ने तिनीहरूका विधिहरू र टेलिफोनमा चाहिँ कसरी खोजी गर्ने सबै कुरा मैले भनिसकेँ। अब भनेको पूर्व भेटघाट तयारी। अब विक्रेताले सम्भाव्य ग्राहकलाई भेट्नुभन्दा पहिले के भन्ने र कसरी भन्ने आदि सम्बन्धमा एक योजना बनाउनुपर्छ। त्यसलाई नै पूर्व भेटघाट योजना भनिन्छ। उनीहरूलाई भेटघाट गर्नुभन्दा पहिला मैले कस्ता कस्ता प्रश्नको उत्तर मैले पहिले नै तयारी गर्नुपर्ने हुन्छ। ती ग्राहकलाई भेट्नुभन्दा पहिला मैले ग्राहकका प्रश्नको उत्तर जफा कसरी मैले तिनीहरूको समाधान गर्न सक्छु भनेर यसो आफ्नो वस्तुको बारेमा रिसर्च गर्ने, अनुसन्धान गरेर भेटघाट गर्ने। यसको आवश्यकता किन छ, यो पूर्व भेटघाट योजना किन आवश्यक भयो भन्दाखेरि क्रेता र विक्रेताको समयको बचत हुन्छ। अब पछि अब हुन्छ नि दुइटैलाई पूर्व रूपमा जानकारी भयो भनेपछि पछि बेला बेलामा भइराख्नु परेन, एकचोटि भेटेपछि सबै कुरा क्लियर भयो भनौँ न। क्रेता र विक्रेताको समयको बचत हुन्छ, नयाँ विक्रेतालाई सहयोग हुन्छ। अब उसले नयाँ नयाँ विक्रेतालाई पनि उसले आफ्नो त्यो वस्तुबारेमा जानकारी गराउँछ अनि त्यो पनि सहयोग हुन्छ। अर्को भनेको प्रभावकारी प्रस्तुतिकरण हुन्छ नि। अब वस्तु खरिद वस्तुको त्यो समयमा गर्नुभन्दा पहिले नै त्यसको योजना भेटघाट गरिसक्यो भने चाहिँ धेरै कुराको ज्ञानहरू उसलाई हुन्छ कि उसलाई खरिद गर्न सहज हुन्छ, उसको समय बच्छ, हरेक कुरा हुन्छ नि, यो सहयोग हुन्छ। बिक्रीमा वृद्धि पनि हुन्छ यसमा। अनि यसरी गर्दाखेरि उसले खाली समय हुन्छ नि त, त्यो खाली समयमा उसको समयको माग अनुसार हुन्छ नि, खाली समय भेटघाट हुन्छ र उसलाई किन्ने कुनै पनि प्रेसर हुँदैन, उसले त्यहाँ जानकारी मात्र लिन्छ। अनि त्यसपछि त्यही अनुसार उसले पछि पर्चेस गर्दाखेरि उसलाई सहज हुन्छ, बिक्रीमा पनि वृद्धि पनि हुन्छ। किनभने त्यो बेलामा अब मान्छेले तत्काल सोद्धाखेरि अब मैले यो गरौँ कि त्यो गरौँ भन्ने हुन्छ नि, त्योभन्दा पहिले नै भेटघाट गरेर वस्तुबारेमा प्रष्ट जानकारी भएमा तिनीहरूले बिक्रीमा पनि वृद्धि हुने सम्भावना धेरै रहने गर्दछ। अर्को अब यसै अन्तर्गत भेटघाटको तयारीमा कसरी गर्ने त अब योजना प्रक्रिया के हुन्छ यसको, पूर्व भेटघाट वार्ता योजनाको प्रक्रिया कसरी गर्ने त? भेटघाटमा त अब दुई पक्षबीच अब ग्राहक र विक्रेताबीच भेटघाट भयो।
अब कसरी गर्ने त भन्दाखेरि सुरुमा पूर्व भेटवार्ता योजनाको प्रक्रिया अन्तर्गत भनेको के छ भनेपछि विक्रय भेटघाटको उद्देश्य तय गर्ने। हामीले के कुरामा भेटघाट गर्ने हो, विक्रयको उद्देश्य के हो, भेटघाट त गर्ने हामीले ग्राहकसँग के विषय लिएर गर्ने, उद्देश्य के हो, मूल्य हो, स्थान हो, बजार हो या ग्राहकको सन्तुष्टि हो, के विषयमा हो विक्रय भेटघाटको उद्देश्य तय गर्ने।
ग्रुप बनाउनु छु मैले
ग्राहक सम्बन्धी विवरणहरू तयार गर्ने, ग्राहक सम्बन्धी विवरणहरू तयार गर्ने हो। ग्राहकलाई
अरू पाइन्न नि,
आवश्यकता सन्तुष्टि, ग्राहक सम्बन्धी अन्य विवरणहरू तयार गर्ने, ग्राहकलाई हुने फाइदाहरू विवरण तयार गर्ने, ग्राहकलाई हुने फाइदाहरू, यो ग्राहकहरूलाई के के कुराको फाइदा हुन्छ, ग्राहकलाई विवरण फाइदाहरू तयार गर्ने के।
कोही साथी छैन मसँग पढेको पैसा
अब यो विक्रेता यहाँ ग्राहकभन्दा पनि विक्रेताको एकदम माइन्ड हुन्छ नि, त्यो किसिमले जानुपर्छ कि मैले यो भेटघाटमा मैले यो ग्राहकहरूलाई मेरो ग्राहक बनाउनुपर्छ भन्ने उनको योजना हुन्छ नि त। अनि त्यो मा के गरिन्छ भनेपछि ग्राहकलाई फाइदा हुने त्यहाँ उद्देश्य राखिन्छ कि खास गरिमा उनले आफ्नो फाइदाभन्दा पनि त्यति बेला भनेको ग्राहकको फाइदा हुँदा ग्राहकको फाइदा हुने गरी उनले त्यो किसिमको माइन्डसेट बनाएर गइरहेका हुन्छन्, उनीहरूलाई त्यस्तो किसिमले मोटिभेसन गरिरहेका हुन्छन् कि त्यो भोलि गएर मेरोमा नै मेरो सामान नै युज गरोस् भन्ने त्यो तयार गरेको हुन्छन्। उनको त्यस्तो दिमाग बनाएर गएर योजना बनाइन्छ। विक्रय प्रस्तुतिकरणको योजना बनाउनु। अब वस्तुको बारेमा सानो हुन्छ नि, त्यो के भन्छ, सानो सानो क्लिप भन्छ भने जस्तै हुन्छ नि, सानो सानो नमुना पनि यसो लैजाने कि यो यस्तो छ है, यो यस्तो छ, यो यसरी हो भनेर सानो सानो प्रस्तुतिकरण गर्ने, त्यहाँ वस्तुको बारेमा अलिकति देखाउने पनि के प्रस्तुति यो है, यसरी हो, यो यसो भनेर देखाउने पनि, मुखले मात्र नभएर केही प्रस्तुतिकरण पनि गर्ने कि त्यहाँ कुनै कुराको देखाउने। यो त्यसो गाह्रो छैन, हेर्नुहोस् है। पूर्व भेटवार्ता योजनाको प्रक्रिया भनेपछि विक्रय भेटघाटको उद्देश्य तय गर्नु, ग्राहक सम्बन्धी विवरणहरू तयार गर्नु, ग्राहकलाई हुने फाइदाको विवरणहरू तयार गर्नु र विक्रय प्रस्तुतिकरणको योजना बनाउनु। यी भनेका पूर्व भेटघाट योजनाका प्रक्रियाहरू रहेका छन्। अनि त्यसै गरी म अर्को टपिकमा गइरहेको छु, ग्राहकसँग सम्पर्क र भेटघाट गर्नु। अर्कोमा रहेको छ ग्राहकसँग भेटघाट र सम्पर्क गर्नु, एप्रोचिङ the prospect.
मलाई रिस उठ्यो।
ग्राहकसँग सम्पर्क वा भेटघाट गर्नु। विक्रेताले ग्राहकसँग भेटघाटका सम्बन्धमा योजना बनाइसकेपछि अब उसले ग्राहकसँग भेटघाट गर्ने र विक्रय वार्ता गर्ने काम गर्नुपर्छ। ग्राहकसँग भेटघाट योभन्दा अगाडि के थियौँ हामीले, हेर्नुहोस् है, ठ्याक्क म थोरै बुझाइहाल्छु तपाईँहरूलाई। सुरुमा हामीले कसरी भेटघाट गर्ने भन्ने यो प्रक्रियाहरू पढ्यौँ, योजना बनाएको छौँ नि त पहिला, कसरी के के गर्ने भनेर हामीले यो योजना हामीको यहाँ भेटघाट भएको छैन। अब यहाँ गएर हाम्रो भेटघाट हुन्छ। अब हेर्नुहोस्, यो पन्नामा गएर हेर्नुहोस्, यो पानामा ग्राहकसँग सम्पर्क भेटघाट गर्दाखेरि अब हेर्नुहोस् है, विक्रेताले ग्राहकसँग भेटघाटको सम्बन्धमा योजना बनाइसकेपछि अब उसले ग्राहकसँग भेटघाट गर्ने र विक्रयको वार्ता गर्ने काम गर्छ। भनेपछि उसले त्यसलाई नै ग्राहकसँगको भेट वार्ता वा सम्पर्क भनिन्छ। अब हेर्नु, अब उसले योजना बनाइसकेपछि जान्छ, ऊ अब ग्राहकसँग टाइम लिन्छ अनि जान्छ भेटघाट गर्न हो। अनि राम्रो उपस्थिति वा राम्रो देखिनु, राम्रो उपस्थिति वा राम्रो देखिनु, अब हेर्दा पनि अट्र्याक्सन हो नि, राम्रो किसिमको होस् नि, वाउ भन्ने किसिमको होस् नि, त्यो किसिमको उसको राम्रो भन्छ नि, जुन हुन्छ नि सुरुमै अब मान्छेहरू अब हुँदाखेरि व्यक्ति पनि त्यस्तो किसिमको होस् न, यी अलिकति सबै किसिमको हेर्दाखेरि राम्रो देखिने, वस्तु किनौँ किनौँ लाग्ने किसिमको जस्तो मान्छे हुन्छ। सुरुमा अभिवादन हुन्छ नि, उपस्थिति पनि राम्रो के एकदम। सुरुमै नमस्ते के यो कस्तो हरेक कुरा हुन्छ नि, आफ्नो परिचयहरू यसरी सुरुमै राम्रो उपस्थिति गर्ने के। अनि चाहिँ ग्राहकको ध्यान आकर्षण गर्ने। त्यसपछि अब त्यो उपस्थिति भइसक्यो भने के गर्छ, ग्राहकको ध्यानलाई आकर्षण गर्ने। ओ सबैलाई नमस्ते, अब परिचयात्मक हुनु, सबैलाई नमस्ते, मेरो नाम यो, म यस्तो गरेको छु है, ल म यो किसिमको, म म्यानेजर हो अथवा म यो किसिमको उत्पादककर्ता हो, म यो हो भनेर हुन्छ नि, आफ्नो परिचय राम्रोसँग दिने अनि सन्दर्भ पेस गर्ने। ल आज हामी यो विषयमा गहिरो रूपमा अध्ययन गर्छौँ र तपाईँहरू यो विषयमा तपाईँहरू ठगिनु भएको छ अथवा यो विषयमा जानकारी हुनुहुन्न भनेपछि आज हामी यो विषयलाई गहिरो रूपमा बुझ्छौँ भन्ने, अनि त्यसपछि प्रश्नहरू सोधपुछ गर्ने अनि सोध्ने, तपाईँहरूलाई यो विषयमा कतिको जानकारी हुनुहुन्छ, तपाईँहरूले कसरी योभन्दा पहिले के कस्तो काम यो खरिद बिक्री कार्यमा कस्तो काम गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ भन्ने कुरा प्रश्न सोधपुछ गर्ने, आफूले फिडब्याक दिने, यो काम गर्नु पर्यो। त्यसपछि भनेको यो सबै आकर्षण गर्ने उपाय हुन् कि। अनि फाइदाहरू बताउनु, अनि त्यसपछि अब उनीहरूले भनिसकेपछि कसैले नराम्रै भन्ला होइन, हुन्छ नि, होइन मलाई चाहिँ यस्तो भयो हजुर भन्नु, अब यो किसिमको भयो भन्छ नि, त्यति बेला भन्ने होइन। अब तपाईँलाई यो कुराको अब हुन्छ नि फाइदा पनि बताउनु पर्यो। अब भन्छ तपाईँहरूलाई यो विषयमा जानकारी नभएर हो, त्यसैले यसरी गर्नुहोस्, यो हो तरिका, यसरी गर्ने भन्दाखेरि फाइदा पनि बताउनु पर्ने हुन्छ। र वस्तु पेस गर्नुपर्ने सानो नमुना हुन्छ नि वस्तुको, त्यो पनि पेस गरेर हुन्छ। ल है यो तपाईँले भन्नुभयो नि अगाडि त्यो होइन, यसरी गर्ने हो, यसरी गरेमा यो फाइदा हुन्छ भनेर थोरै नमुना पनि हुन्छ नि पेस गर्नुपर्छ। नभए त्यति नभए अलिकति निःशुल्क उपहार पनि पेस गर्नु अलिकति हुन्छ नि दिनुपर्छ के। ल है तपाईँ मैले चाहिँ यो के अरे वस्तुको बारे देखाएँ तपाईँहरूलाई, हेर्नुहोस् ल तपाईँलाई मैले यो दिएँ, आज प्रयोग गर्नुहोस् र यसको के कस्तो नतिजा आउँछ, के कस्तो हुन्छ, मलाई अथवा भेटेर हुन्छ अथवा मलाई कुनै माध्यमबाट हुन्छ नि फिडब्याक दिनुहोला, अथवा त्यो विषय त्यो वस्तु खरिद गर्न आउँदाखेरि यो विषयमा भन्नुहोला के कस्तो तपाईँले पाउनुभयो भनेर निःशुल्क उपहार पनि दिने अलिकति सानो सानो नमुनामा। अनि लास्टमा हुन्छ नि उनीहरूलाई बधाई दिने के, बधाई दिने। अनि त्यसपछि अब अन्तिममा बधाई दिने हुन्छ नि, ओ thank you तपाईँहरू आउनुभयो, अब यो यति टाइम मलाई दिनुभयो होइन, यस्तो व्यस्तताको समयमा हुन्छ नि यस्ता कुराहरू भने अरूलाई आकर्षण गर्ने त हो नि, ग्राहकको ध्यान आकर्षण गर्ने हो नि त। त्यो कार्यक्रम हुन्छ नि, त्यो एउटा फिलिङ उनीहरूको यस्तो हुन्छ नि, ए यो के राम्रो रहेछ हुन्छ नि, मनमा त्यस्तो नहोस् कि दिगदार नहोस्, हो राम्रो रहेछ भन्ने किसिमको होस् न। अनि सर्वे गर्ने, सर्वे भनेको लास्टमा सबै काम गरिसकेपछि ल तपाईँले आज कति के भयो त, मैले के बोल्दाखेरि मैले के भन्दाखेरि सबै विषयवस्तु बारेमा मैले वर्णन गर्दाखेरि तपाईँलाई के प्रभाव पर्यो, कस्तो छ, के छ, तपाईँलाई यो इच्छुक हुनुहुन्छ या हुनुहुन्न, के छ हो, यो विषयमा पनि त्यो लास्टमा यसो हुन्छ नि तिनीहरूलाई यसो बुझ्ने। अन्तिममा सर्वे भनेको लास्टमा त्यसको फिडब्याक हुन्छ नि, सबै कुरा गरेपछि फिडब्याकहरू जस्तो अन्तिममा लिने। अनि त्यो हाँसो ठट्टाको पनि प्रयोग गर्ने हुन्छ नि, एकदम रमाइलो तरिकाले मुस्कानसहितको सेवा भन्छ नि, हो त्यस्तो किसिमले अगाडि बढ्नुपर्छ। यी सबै भनेका के हुन् भनेपछि ग्राहकको ध्यान केन्द्रित गर्ने उपाय हुन् कि। ग्राहकसँग सम्पर्क भेटघाट गर्दाखेरि उपस्थिति राम्रो हुनु पर्यो, राम्रो देखिनु पर्यो। अनि त्यसपछिको माइन्ड के गर्नु पर्यो भनेपछि ग्राहकलाई कसरी हाम्रो व्यवसायतिर आकर्षण गर्न सकिन्छ हो। यी जति मैले भने यी सबै कुराहरूलाई भनेको मुख्य उद्देश्य के हो, यी सबै कुराको मुख्य उद्देश्य के हो भनेपछि आकर्षण गर्नु, उनीहरूको ध्यानलाई आफूतिर आकर्षण गर्नु हो। यति गर्न सक्नु भनेको एकदम यो महत्त्वपूर्ण भेटघाटबाट महत्त्वपूर्ण केही न केही निचोडहरू आउन सक्छ यहाँदेखि भन्ने कुरा, त्यसैले यो काम पनि गर्नुपर्ने हुन्छ। अनि अन्त्यमा भनिन्छ उत्पादन गरिएका वस्तुको अन्तिम उपभोक्ता नै ग्राहक हुन् कि। त्यसैले अब ती ग्राहक भएकाले नै वस्तु वा सेवालाई कसरी ग्राहकमुखी बनाउने भन्ने विषयमा पूर्व योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने ग्राहकलाई नै हामीले वस्तु उत्पादन गर्ने भनेको ग्राहककै लागि हो। त्यसैले ग्राहकलाईसँग यसरी भेटघाट गर्दाखेरि पोजिटिभ अथवा सकारात्मक धारणा विकास हुन्छ र वस्तुहरूको क्रय क्षमता वृद्धि हुन्छ। ल मैले यसपछि यो अब गएँ ल। अनि त्यसै गरी
हो त।
अब मैले अर्को रहेको छ
झ्याउ लाग्ने
sales
सबै
presentation and its importance, विक्रय प्रस्तुतिकरणको परिचय र महत्त्व, यो अर्को आयो ल। यसै गरी
सबै ठाउँ इन्ट्रान्स इक्जाम होला अब।
विक्रेताले त्यस्ता ग्राहकहरूलाई प्रत्यक्ष रूपमा भेटी आफ्नो वस्तुको नमुनाहरू, मूल्य सूची आदिको प्रदर्शन गर्ने एवं वस्तुको विशेषता, मूल्य, फाइदाबारे व्याख्या गर्ने काम गर्नुपर्छ। यस कार्यलाई नै विक्रय प्रस्तुतिकरण भनिन्छ। मैले अगाडि भने नि, जुन भेटघाट हामीले यो विधि भनेको के माथि हामीले अगाडि पढ्यौँ नि, हामीले सुरुदेखि के पढ्दैछौँ भने हामीले सुरुदेखि सुरुमा हामीले बिक्रीको योजना बनाउँछौँ, बिक्री पूर्वको यो तयारी गर्छौँ, अनि त्यो सम्भाव्य ग्राहकहरूको खोजी गर्छौँ, अनि त्यसपछि भेटघाटको तयारी गर्छौँ, अनि भेटघाट गरेपछि तिनीहरूलाई सम्पर्क गर्छौँ, सम्पर्क गरिसकेपछि मात्र के गर्छौँ भनेपछि बिक्री प्रस्तुतिकरण गर्छौँ। भनेपछि हामीले अब त्यो नमुनाहरू, मूल्य सूचीहरू आदिको प्रदर्शन गर्ने खुल्ला रूपमा, चाहे होर्डिङ बोर्डमा होस्, चाहे मिडियामा होस्, चाहे अन्य जुनसुकै अहिलेको सञ्चार माध्यमहरूमा पब्लिस गर्ने, वस्तुको प्रस्तुतिकरण हुन्छ नि, त्यो गर्नुपर्ने हुन्छ।
त्यो भाइका।
अब टाइप्स अफ सेल प्रेजेन्टेसन भनेको विक्रय प्रस्तुतिकरणका प्रकार के रहेका छन् भनेपछि एक नम्बरमा रहेको छ स्मरण गरिएको विक्रय प्रस्तुतिकरण। कसरी विक्रय प्रस्तुतिकरण गर्ने भन्ने सम्बन्धमा क्रमबद्ध तरिकाले उल्लेख गर्नुपर्छ।
बढाउँ त्यसो भए
स्मरण भनेको सम्झना होस् कि अब बिक्री प्रस्तुति कसरी बिक्री गर्ने, बिक्री कसरी हामीले वस्तुको प्रदर्शन गर्ने भन्ने कुरा स्मरण गर्ने गरिएको हुनुपर्छ। अर्को भनेको विवरणात्मक प्रस्तुतिकरण भनेको एकदम हुन्छ नि क्रेता सामु छुट्याउनै नहुने कि प्रमुख तत्त्व नै विवरणात्मक हो। विवरणमा स्पष्ट उल्लेख भएर खरिद गर्दा सन्तुष्टि वृद्धि हुन्छ। विवरण भनेपछि होइन, अब स्मरण भनेको सम्झना गराउने, अनि त्यसपछि विवरण भनेको त्यो अब सामानहरूको विवरण सन्तुष्टि वृद्धि गर्ने। अनि कार्यक्रम प्रस्तुतिकरण भनेको सम्भाव्य ग्राहकको आवश्यकता तथा चाहनाहरूको अध्ययन गरी उक्त आवश्यकताहरू परिपूर्ति गर्ने कार्यक्रम प्रस्तुतिकरण हो। र यस अन्तर्गत भनेका सर्वेक्षणका लागि अनुमति प्राप्त गर्ने, सर्वेक्षण गर्ने, कार्यक्रम को व्यवहार गर्ने हुन्छ नि, अब यो कुरा पर्छन् कि कार्यक्रम प्रस्तुतिकरणमा यीहरू पर्ने गर्ने पर्छन्। सेल्स प्रेजेन्टेसन एन्ड इम्पोर्टेन्स यसका के छन् भनेपछि प्रकार भनेका स्मरण गर्ने, विवरणात्मक प्रस्तुतिकरण गर्ने र कार्यक्रमको प्रस्तुतिकरण गर्ने, यी तिनवटा कार्य नै महत्त्वपूर्ण प्रकार रहेका छन्। त्यसै गरी अब म अर्को यसै टपिक अन्तर्गत रहेको छ प्रोडक्ट डेमोन्स्ट्रेसन भनेको वस्तु प्रदर्शन गर्ने हो।
ए इङ्ग्लिस राम्ररी उच्चारण गर है, इङ्ग्लिस राम्रो उच्चारण।
प्रोडक्ट डेमोन्स्ट्रेसन भनेको वस्तु प्रदर्शन भनेको वस्तुको प्रदर्शन गर्ने कार्य बिक्री प्रक्रियाको अत्यन्त महत्त्वपूर्ण चरण हो। यस चरणमा विक्रेताले जुन वस्तुको बिक्री वितरण गर्ने हो सोही वस्तु नै क्रेताको अगाडि प्रदर्शन गर्दछ र यसका लागि विक्रेताले निम्न कुराहरू ध्यान दिनुपर्छ। वस्तु प्रदर्शन भनेको के हो भनेपछि ग्राहकको माग के रहेको छ र मैले कुन टाइममा राइट टाइम राइट प्लेस भन्छ नि, त्यही अनुसार वस्तु प्रदर्शन गर्नुपर्छ के। र ग्राहकको अहिलेको परिवर्तनशील ग्राहक हो र सबै अहिले सञ्चार माध्यमको कारणले वस्तु प्रदर्शनमा सहज भइरहेको छ। तथापि हुन्छ नि वस्तु प्रदर्शनका लागि के के कुरामा ध्यान दिनुपर्छ भनेपछि के वस्तु प्रदर्शन गर्नुपर्ने, अहिलेको कन्डिसनमा कस्तो वस्तु प्रदर्शन गर्नुपर्ने छ, मुख्य उद्देश्य के हो, योजना, दृष्टि, त्यो वस्तुप्रतिको दृष्टिकोण कस्तो छ मान्छेको, ग्राहकको हो कि मान्छे भन्दा नि ग्राहकको कुरा गरौँ न हामीहरू, यो कुरामा ध्यान दिनुपर्छ।
दिमागमा याद पढेको याद भयो।
वस्तु प्रदर्शन सम्बन्धमा ध्यान दिनुपर्ने कुराहरू भनेको के कसरी वस्तु प्रदर्शन गर्ने, योजना कसरी बनाउने, दृष्टिकोण के छ, यो कुराहरूमा ध्यान दिनुपर्छ। दुई नम्बरमा ग्राहकलाई सहभागी बनाउने, ग्राहकलाई वस्तु प्रयोग गर्न लगाउने, वस्तु कसरी चलाउँदा के कति फाइदा हुन्छ प्रयोग गरेर नै हेर्न लगाउने तथा पटक पटक वस्तुलाई प्रयोग गर्न लगाउने जस्ता कार्यबाट सहभागी गराउन सकिन्छ। ग्राहकलाई नै अनिवार्य सहभागी बनाउने र ग्राहकलाई फोकस हुनुपर्छ कि हरेक कुरामा हाम्रो मार्केटिङमा भन्दाखेरि ग्राहकको इच्छा, आवश्यकता, चाहना, सन्तुष्टिलाई नै ध्यान दिनुपर्ने हुन्छ। त्यो दृश्य सामग्री र नाटकीय प्रदर्शन गर्ने। विक्रेताले ग्राहक समक्ष वस्तुको प्रदर्शन गर्दा केही दृश्यगत सहायक सामग्री पनि प्रदर्शन गर्नुपर्छ। अब यो विभिन्न मेला महोत्सवहरू हुन्छन्, विभिन्न नाटकीय हुन्छ नि, विभिन्न सडक नाटकहरू हुन्छन् नि, त्यसमा आफ्नो वस्तुबारेमा प्रदर्शन गर्ने, कसरी ग्राहकहरूलाई लुटिन ठग्नबाट बचाउन सकिन्छ र आफ्नो वस्तुलाई बजारमा प्रतिस्पर्धामा लैजान सकिन्छ भन्ने विषयको अध्ययन यसमा पनि गरिन्छ। त्यसै गरी अर्को भनेको दृश्य सामग्री वा नाटकीय प्रस्तुति मार्गदर्शन हुन्छ नि। अब सामग्री सरल वा स्पष्ट हुन पर्यो। अब मान्छे ग्राहकहरू धेरै सबै पढे लेखेको हुँदैन, सामान्य ग्राहक पनि हुन्छ, त्यसैले एकदम सरल स्पष्ट भाषामा हुन पर्यो। प्रदर्शन कार्य विक्रेताको नियन्त्रणमा हुनुपर्छ र वास्तविक र सत्य हुनुपर्छ। यदि लामो समयसम्म व्यवसाय वा व्यवसाय व्यापार सञ्चालन गर्ने हो भने, सङ्गठनमा आफ्नो अस्तित्व राखिराख्ने हो भने के गर्नुपर्छ भनेपछि सत्य र वास्तविक हुनुपर्छ।
र भ्रामक हुनु हुँदैन। कुनै पनि झुटा आश्वासन र मेरो बिक्री धेरै होस् भनेर त्यो किसिमको झुटाहरू कुरा गर्नु हुँदैन भनेर यस वस्तु प्रदर्शनमा भनेको छ। यसमा पनि यही रहेको छ वस्तु प्रदर्शनको बारेमा। र हामी टपिक बुझौँ, त्यसको व्याख्या चाहिँ हामी मजाले गर्न सकिन्छ, त्यति गाह्रो छैन। र इङ्ग्लिस मिडियमलाई पनि यो त्यति धेरै गाह्रो छैन, किनभने यो बुझिसक्यो भनेपछि यसलाई पनि मजाले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब म नेक्स्टमा गइरहेको छु। नेक्स्ट टपिक रहेको छ हाम्रो आज अर्को ह्यान्डलिङ कस्टमर अब्जेक्टिभ भनेको छ ग्राहकको विरोधको समाधान। ग्राहकको विरोधको समाधान। सम्भाव्य ग्राहकको विक्रेता सामु वस्तुको जानकारी, वस्तुको बारेमा विभिन्न किसिमका उपशङ्काहरू व्यक्त हुन सक्छन्, हो कि नै? अब त्यस्ता विभिन्न आपत्तिहरू जाउन सक्छन्। त्यस्ता आपत्तिहरूलाई धैर्यतापूर्वक सुन्ने र तिनीहरूको बारेमा उचित तर्कयुक्त गर्नुपर्दछ के। अब जस्तै के हुन्छ भने ग्राहकले अब हुन्छ नि कुनै पनि विषयमा विरोध आउन सक्छ, कुनै सामानको बारेमा यस्तो हो भन्दा कहिलेकाहीँ अब त्यो सामानमा त्यो किसिमको क्वालिटी नहुन सक्छ, त्यो अब सबैमा हुन सक्छ भन्ने हुँदैन। तर त्यस्तो अवस्थामा धैर्यता अपनाउनु पर्छ। र गल्ती अब मान्छेहरू सामानहरू उत्पादन गर्ने एउटा हुन्छ, बिक्री गर्ने अर्को हुन्छ, त्यसमा पनि फरक पर्छ नि। त्यसैले सबै कुराको ग्यारेन्टी नहुँदा पनि तर त्यसलाई सुन्ने शक्ति चाहिँ राख्नुपर्ने हुन्छ। ग्राहकको विरोधको समाधान गर्न सक्नुपर्छ। र यदि ग्राहक विरोधमा उत्रिए पनि उसलाई कसरी कन्ट्रोल गर्ने, उसलाई कसरी नियन्त्रण गर्ने, उसको आवश्यकता के हो, उसको चाहना के हो, उसको के कुरा परिपूर्ति भएन, त्यो कुराको अध्ययन गर्नुपर्छ के। त्यसै गरी ग्राहकको विरोधको नियन्त्रण गर्न सकिन्छ। ग्राहकले आपत्ति हुन्छ नि, ग्राहकको अब के कुराको आपत्ति हो, अब कारण के हो त भन्दाखेरि के के हुनसक्छ कारण भनेपछि यो नकारात्मक मनोवैज्ञानिक तत्त्व, नकारात्मक मनोवैज्ञानिक तत्त्वहरू। अब कहिलेकाहीँ अब यो मनोवैज्ञानिक रूपमा हुन्छ नि, सबै सकारात्मक नहुन पनि सक्छ कि। अब सामान हो, अब वस्तु कहिलेकाहीँ अब त्यसले भनेअनुसारको सन्तुष्टि नदिन सक्छ। त्यसैले नकारात्मक हुने गर्छन् ग्राहकहरू। र यो सामानको यस्तो क्वालिटी थियो तर यो अनुसार भएन भनेर मान्छेहरू यो कारणले पनि उनीहरूको सन्तुष्टि पुरा नभएपछि उनीहरू नकारात्मक हुन्छन्। अब उनीहरू मनोवैज्ञानिक पनि त्यस्तै किसिमको उनले भावना हुन्छ नि बनाउने गर्छन् कि नकारात्मक रूपमा सोच्छन्। अनि यो कारण पनि हुनसक्छ। एउटा भनेको विक्रय प्रतिनिधिसँग छुटकारा पाउने हुन्छ, एउटा मुद्राको अभाव पनि हो। अर्को भनेको वस्तु वा सेवाको आवश्यक नपरेमा र बानी र परम्परा होइन, अनि आवश्यकताको पहिचान नहुन पनि सक्छ। यो कुरा के कारणले पनि ग्राहकको आपत्ति हुन्छ नि, आपत्ति जनाउने गर्छन् कि यी कुराहरूमा। अनि अथवा अर्को भनेको छ यसमा कमन अब्जेक्सन भनेको ग्राहक अथवा सामान्य वा प्रचलित आपत्तिहरू। के के आपत्ति भनेको मूल्य सम्बन्धी आपत्ति हुनसक्छ, वस्तु सम्बन्धी आपत्ति हुनसक्छ, सेवा सम्बन्धी, कम्पनीसँग सम्बन्धित, विक्रेतासँग सम्बन्धित अन्य विविध। अब कहिले अब हुन्छ नि त्यो मूल्य, ए होइन यो मूल्यमा योभन्दा अघिल्लो चोटिकोमा मैले यस्तो किसिमको लगेको थिएँ, यही किसिममा लगेको थिएँ भने अहिले यो किन महँगो भयो होइन, कसरी के भयो भने हो यो मूल्य सम्बन्धी आपत्ति आउन सक्छन्। अनि वस्तु सम्बन्धी पनि आपत्ति आउन सक्छन् हुन्छ नि। आपत्ति के भनेपछि यो वस्तुको क्वालिटी क्वान्टिटी फरक आएमा, नयाँ किसिमको अब आएमा पनि आपत्ति आउन सक्छन्। सेवा सम्बन्धी अनि त्यसपछि कम्पनी सम्बन्धी पनि आपत्ति आउन सक्छन् मान्छेहरू। अनि विक्रेता सम्बन्धी, अनि अब विक्रेताहरूले हुन्छ नि अब उत्पादन गर्ने एउटा हुन्छ, मूल्य गर्ने अर्को हुन्छ, विक्रेता अर्को हुन्छ भने अब विक्रेताले पनि त कुनै अब यस्तो झुटा कुराहरू त्यस्तो गर्न सक्छन्। त्यसैले यो कुरा पनि ध्यान दिनुपर्छ। र अन्य आपत्तिहरू पनि हुन सक्छन्। अब हरेक कुरा मानिस समयअनुसार परिवर्तन भइरहेको हुँदा अन्य विधिहरू पनि, अन्य केही आपत्तिहरू पनि जाउन सक्छन् कि मान्छेहरूले। अब मान्छेको सेवा सुविधाहरू अथवा कुनै उनीहरूको सन्तुष्टिमा पनि आपत्ति आउन सक्छन्। अब हामी त्यसै गरी अब effective method of the handling objection भनेको छ। अब यो आपत्तिहरूलाई समाधान गर्ने के के विधि छन् त? अब मान्छेको अब आपत्ति त आइहाल्छ त्यो विषयमा, अब नयाँ विषय हुन्छ वा पुरानो विषय हुन्छ, जे विषय भए पनि उनीहरूलाई आपत्ति आउँछ। अब त्यो वस्तुप्रतिले सन्तुष्टि नदिएमा उनीहरूमा त्यो सिर्जना हुने गर्छ। अब म भन्न गइरहेको छु कि अब effective method of handling objection भनेको छ।
आपत्ति समाधान गर्ने प्रभावकारी विधिहरू भनेको अब सुरुमा अब के के विधि अपनाउन सकिन्छ भन्दाखेरि सहमति र प्रतिकार गर्ने विधि।
छोडिदियो।
सहमति आउनु पऱ्यो कि तपाईँको के कुरामा आपत्ति हो र हामी के गर्न सक्छौँ भनेर सहमतिमा आउनु पऱ्यो दुवै पक्ष, ग्राहक र विक्रेता। र हाम्रो कम्पनीबाट तपाईँलाई भने जस्तो सेवा सुविधा पुगेन कि या तपाईँले त्यो प्रयोग गर्न जान्नु भएन कि के कुराको कमी भयो भनेर एक ठाउँमा सहमतिमा आउनु पऱ्यो। दुवैका भनाइहरू, क्रेता अनि ग्राहक र विक्रेता दुवैका भनाइहरू स्पष्ट रूपमा राख्ने र उनीहरू सहमतिमा आउने हो, त्यसरी अगाडि बढ्ने।
त्यहीँ
अर्को भनेको आपत्तिलाई नै वस्तु क्रय गर्ने कारण बदल्नु हुन्छ नि। अब त्यो आपत्ति
यो लेख्या के छ त्यो लेख्नुहुन्न त त्यहाँ।
नै वस्तु क्रय गर्ने कारण हो कि बदल्न सक्छ त्यो भन्नु खोजेको। अर्को भनेको विशिष्ट प्रश्नहरू गर्ने विधि। अब त्यो हामीले भनेको आफ्नो ग्राहक आफूबाट टाढा नहोस्, आफ्नो ग्राहक असन्तुष्टि नहोस् र हामीले त्यो ग्राहकको आवश्यकता पहिचान गर्न र त्यसको परिपूर्ति गर्नका लागि विभिन्न विशिष्ट प्रश्नहरू गर्ने र आफूले पनि त्यो प्रश्नको उत्तर जवाब दिने र उनीहरूलाई पनि आफूले केही प्रश्नहरू सोध्ने र त्यो अनुसार अगाडि बढ्ने प्रश्न उत्तर गरेर अनि सत्य र प्रमाणित आपत्तिको स्वीकार गर्ने हो। यदि आफ्नो वस्तुमा त्यस्तो समस्या छ र आयो भनेपछि अब यदि नै सत्य नै रहेछ भनेपछि ठिकै छ, हामीबाट कमजोरी कम्पनीले पनि हुन्छ नि अथवा विक्रेताले पनि भन्नुपर्छ, सक्नुपर्छ कि हामीबाट पनि केही कमी कमजोरी भयो ल त्यसै अनुसार हामी पनि तपाईँहरूलाई यसको सट्टामा अथवा नयाँ उपलब्ध गराउने, त्यसलाई रिकभरी अथवा त्यसलाई मर्मत गर्ने हुन्छ कि हामी के गर्न सक्छौँ तपाईँलाई, ल तपाईँ भन्नुहोस् भनेर यसरी ओपन खुल्ला रूपमा एकअर्कामा अगाडि बढ्नुपर्छ कि। यसरी सत्य र यदि त्यो यदि आपत्ति आएको विषयमा यदि सत्य हो यदि प्रमाणित नै भयो भनेपछि हामीबाट के गर्न सकिन्छ भन्ने कुरा पनि उनीहरू पनि झुक्नुपर्ने हुन्छ कि ग्राहक हुन् त भोलि त्यही ग्राहकहरूलाई समाधान गर्दाखेरि भोलि अरू नयाँ ग्राहक पनि बन्न सक्छन्।
मेरो।
अब हाम्रो ग्राहक एउटा ग्राहक बनाउन जति टाइम लाग्छ नि त्यो 100 ग्राहक गुमाउन त्यति टाइम लाग्छ कि। त्यसैले एकदम हामी भनेका यो बिचमा एकदम ध्यान दिनुपर्ने हुन्छ कि। अर्को भनेको जवाब दिन ढिलो गर्ने हुन्छ नि, अलिकति जवाब दिँदाखेरि नआत्तिने कि, अलिक सोच विचार गरेर ढिलो गर्ने बरु बिस्तारै होस् न। अनि तपाईँले यो क्वेसन गर्नुभयो र तपाईँलाई म क्रमशः बिस्तारै एकदम तपाईँलाई डिटेलमा जवाब दिन्छु भनेर एकदम बिस्तारै ढिलो रूपमा के सोचेर बुझेर भोलि कम्पनीलाई भोलि एकदम आवेशमा आएर आवेगमा आएर हुन्छ नि होइन म यस्तो गर्छु भन्नु पनि त्यो गर्नु हुँदैन कि, किनभने भोलि कम्पनीलाई पनि भोलि असर पर्छ कि भोलि के हो सत्य तथ्य नबुझेर जवाब अलिक छिटो दिनु पनि नराम्रो हो, किनभने भोलि समस्या पर्न सक्छ। चाहे ग्राहक सबै ग्राहक नै सबै थोक हो भनेर त्यति पनि विश्वास गर्नु हुँदैन कि वस्तु को बारेमा र ग्राहकको भनाइअनुसार सबै कुराहरूको सत्य तथ्य बुझ्नुपर्ने हुन्छ। अर्को भनेको आपत्तिको अस्वीकार गर्नु। अब यो कन्डिसन अनुसार हुन्छ। कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ ग्राहकले त्यो स्वीकार गर्नुपर्ने आफूले आपत्ति त्यो गरेको हुन्छ नि विषय, त्यसलाई आफै अस्वीकार गर्नुपर्ने हुन्छ, कहिले त्यो विक्रेताले पनि गर्नुपर्ने हुन्छ। यो भनेको कस्तो अनुसार हुन्छ भनेपछि जुन समय छ त्यही समयअनुसार हुन्छ। यो सबै माथिका विधिहरू जस्तै सहमति, विभिन्न विशिष्ट प्रश्नहरू गरेर सत्य तथ्य के हो जवाबहरू दिएर सबै कुरा गरिसकेपछि लास्टमा के हो त, ए हो ठिक हो भनेपछि स्वीकार गर्ने, होइन भनेको अस्वीकार गर्न सकिन्छ। त्यसरी नै अगाडि बढ्न सकिन्छ। यो विधिहरू पढ्ने भयो। मैले यसको बारेमा तल पनि अलिअलि केही व्याख्या गरेको छु। यो छ नि, अब यो सहमति र प्रतिकार गर्ने विधि भनेको ग्राहकको चिन्ताहरू हुन्छ नि, सहानुभूति देखाउने, सामान्य भाषा प्रयोग बुझ्ने भाषामा प्रयोग गर्ने, सहमति जनाउने भनेको चाहिँ एउटा हो। अर्को भनेको आपत्तिलाई नै वस्तु क्रय गर्ने कारण बदल्नु, ग्राहकको आपत्ति केमा हो भनी प्रश्न उत्तर जवाब गरी खोजी निष्कर्षमा पुग्नु, मैले माथि भनिसकेँ होइन, यसलाई म थोरै व्याख्या गरेको छु तल। अनि त्यसै भन्छ अर्को भनेको छ विशिष्ट प्रश्नहरू गर्ने विधि, विभिन्न प्रश्नहरूको उत्तर खोजी वैकल्पिक बाटो अपनाउने र कसरी हामी तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ भन्ने चासो एकदम व्यक्त गर्ने। अर्को भनेको सत्य र प्रमाणित आपत्तिको स्वीकार गर्ने, विश्वसनीय बनाउन विभिन्न तथ्य उदाहरणहरू डेटा मार्फत आपत्ति समाधान गर्न सकिन्छ। जवाब गर्न ढिलो गर्नु हुँदैन, समस्यालाई तुरन्त निराकरण गर्नुपर्छ। धेरै ढिलो अथवा समस्यालाई तुरन्त निराकरण गर्नुपर्छ भन्ने पनि कहिलेकाहीँ ढिलो पनि अथवा बिस्तारै पनि गर्नुपर्छ कि ग्राहकको समयअनुसार यो कुरा रहन्छ। अनि आपत्तिको स्वीकार गर्नु होइन, ठिक छ, अब यदि यो भएको भनेपछि ठिकै हामी यो कुरालाई अगाडि बढाऊँ। अब कसरी सम्झाउन सकिन्छ भने स्वीकार गर्ने, अब कुनै विषयलाई अस्वीकार पनि गर्न सकिन्छ, यो कुरा गर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी हामीले अगाडि हेर्दै गइरहेका छौँ। मैले तपाईँहरूलाई देखाइसकेको छु, यो एक नम्बरमा रहेको छ यो बिक्री पूर्वको तयारी अनि सम्भाव्य ग्राहकको खोजी गर्ने, पूर्व भेटघाट पूर्व तयारी अनि भेटघाट र सम्पर्क गर्ने, अनि त्यसपछि विक्रय प्रस्तुतिकरण तथा प्रदर्शन गर्ने अनि विरोधको समाधान गर्ने पनि अहिले भर्खर हामीले पढिसक्यौँ। अब यसपछि हामी पढ्न गइरहेका छौँ बिक्री सम्पन्न गर्नु, क्लोजिङ the sales, अनि लास्टमा फलोअप भनेको अनुगमन गर्ने। यी दुईवटा विषयको हामी पढ्न गइरहेका छौँ। र अब रहेको छ क्लोजिङ the sales, बिक्री सम्पन्न। ल हेर्नु, बिक्री सम्पन्न भनेको बिक्री सम्पन्न गर्ने कार्य बिक्री प्रस्तुतिकरणको एक महत्त्वपूर्ण भाग हो। वस्तु खरिद गर्न मन्जुर गराउनु नै बिक्री टुङ्ग्याउनु हो। वस्तुलाई किन्न सक्ने बनाउनु नै बिक्री सम्पन्न गर्नु हो के। बिक्री कार्य विक्रेतामा निहित हुन्छ। विक्रेताले सम्भाव्य ग्राहकको खोजी गरेर तिनीहरूलाई योग्य गरी प्रभावित पार्नुपर्दछ। र बिक्री सम्पन्न भनेको विक्रेताले ग्राहकहरूलाई वस्तु हस्तान्तरण गरिसक्नु कि अन्तिम उपभोग हुन्छ नि को लागि पठाइसक्नु भनेको बिक्री सम्पन्न हो। अब यसका विधिहरू, तरिकाहरू, method of closing sales effective, कसरी प्रभावकारी किसिमबाट बिक्री सम्पन्न गर्न सकिन्छ त, के के विधिहरू अपनाउन सकिन्छ भनेपछि बिक्री सम्पन्न भयो भन्ने कुराको अनुमान गर्ने विधि।
भनेको म
सुरुमा भनेको बिक्री सम्पन्न भयो भन्ने कुराको अनुमान गर्ने, अनि स्वीकृति श्रृङ्खलाको निर्माण गर्ने, अनि फाइदाहरूको सारांश विधि, अर्को भनेको सामान्य बुँदाहरूमा निर्णय लिने, अनि के यदि परिस्थितिमूलक विधि, अनि डर लाग्दा घटना विधिहरू, वासलात विधिहरू, अनि विशेष प्रस्ताव विधि, परीक्षण आदेश विधि, समूह विधि हो।
क्लास।
यी सबै विधिहरूबाट क्लोजिङ हुन्छ नि, कसरी राम्रो बिक्री सम्पन्न गर्न सकिन्छ भन्नेमा हामी स्टेप बाई स्टेप हामी यसको व्याख्या पनि गर्नेछौँ, किनभने यो अलिकति इम्पोर्टेन्ट इक्जाममा एकदम मोस्ट इम्पोर्टेन्ट, यो धेरैचोटि सोधिरहेको क्वेसन पनि हो। त्यसैले क्लोजिङ अफ सेल्सका प्रभावकारी किसिमबाट बिक्री सम्पन्न गर्ने तरिकाहरू भनेको हामी एक बाई एक हेर्न गइरहेका छौँ। एकमा रहेको छ बिक्री। अब ल है, यसमा हेरौँ हामी बिक्री सम्पन्न भयो भन्ने कुराको अनुमान गर्ने विधि। यो विधिमा प्रायः जसो विक्रेताहरूले अपनाउने गर्छन्। यस विधिमा विक्रेताले आफूले व्याख्या गर्ने एवं प्रदर्शन गर्ने काम सम्पन्न गरेपछि ग्राहकले वस्तुको छनौट गर्नुपर्छ भनेको छ है। अनि बिक्री सम्पन्न। अनि त्यस दोस्रो दुई नम्बरमा भनेको छ कि स्वीकृति श्रृङ्खला निर्माण गर्ने। यस विधिमा विक्रेताबाट ग्राहकमा हुन्छ हैन, अनि वस्तु खरिदको क्रममा गुणस्तर, बिक्री पछिको सेवा, ढुवानी, अन्य सेवा बारेमा पनि जानकारी हुन चाहन्छन्। स्वीकृति श्रृङ्खला। अनि तिन नम्बरमा भनेको फाइदाहरूको सारांश विधि भनेको छ। ग्राहकले आफूले खरिद गरेका वस्तुबाट के कति फाइदा भयो, सो वस्तुबाट म आत्मसन्तुष्टि हुन्छु या हुँदिनँ, यो विषयको मूल्याङ्कन गरिन्छ। अर्को भनेको सामान्य बुँदामा निर्णय लिने विधि। कुनै कुनै विक्रय परिस्थितिमा सामान्य बुँदामा निर्णय लिने तरिकाबाट पनि बिक्री टुङ्ग्याउन सकिन्छ। कुनै यस्ता ग्राहकहरू हुन्छन् जसलाई निर्णय लिन पनि कठिन हुन्छ। अब मान्छे निर्णय जस्तो कुरा पनि हुन्छ नि, मानिसहरू अलिक निर्णय लिन पनि मानिसलाई कठिन हुने गर्छ भन्ने कुरा व्याख्या गरिएको छ। अर्को भनेको के यदि परिस्थितिमूलक विधि भनेको छ।
ल्याउनलाई होइन त्यो।
परिस्थितिमूलक विधि भनेको यस विधिमा विक्रेताले यदि यस्तो भयो भने तपाईँ खरिद गर्नुहुन्छ भन्ने खालका परिस्थिति देखाएर बिक्री टुङ्ग्याउने प्रयत्न गर्छन् कि यसबाट ग्राहकमा रुचि पैदा हुन्छ। अब परिस्थिति भने तपाईँ यो भएपछि यस्तो गर्नुहुन्थ्यो, तपाईँ यस्तो यदि यस्तो भइदिएको भए तपाईँ यो सामानलाई लिनुहुन्थ्यो हुन्छ नि, यस्तो कुराको व्याख्या गरिएको हुन्छ कि। अर्को भनेको डर लाग्दा, अर्को के भन्यो भनेपछि अर्को डर लाग्दा घटना विधि भनेको थोक व्यापारी वा खुद्रा व्यापारीलाई भविष्यमा मूल्य बढ्दैछ भनी मौज्दात राख्न लगाउन सकिन्छ र विभिन्न मौसम परिवर्तनको विभिन्न आकार प्रकारमा आउने परिवर्तनको आदिको खतरा देखाएर पनि बिक्री टुङ्ग्याउँछन् गरे हो। डर लाग्छ भनेको के भनेपछि विभिन्न अब च्यालेन्जहरू हुन्छ नि, अहिलेको हाम्रो प्राकृतिक प्रकोपहरू, विभिन्न किसिमको खतराहरू देखाएर बिक्री टुङ्ग्याउन चाहन्छन्। वास्लाज विधि भनेको बिक्री सम्पन्न गर्ने विधिको रूपमा यसलाई व्याख्या गरेकोले यस विधिलाई वास्लाज विधि भनिन्छ। यस विधिमा अब सम्पत्ति र पुँजीहरू हुन्छ नि, क्यापिटल एन्ड एसेट्सलाई एउटा टी फर्मेटमा व्याख्या गरिन्छ, वास्लाजमा अन्तिममा हुन्छ नि तयार गरिन्छ। अनि विशेष प्रस्ताव विधि भन्छ। कतिपय विक्रय परिस्थितिहरूमा ग्राहकहरूलाई विशेष प्रस्ताव राखेर पनि बिक्री टुङ्ग्याउँछन्। विक्रेताले विक्रय परिस्थिति अनुसार यस्ता विशेष प्रस्तावको कुशल प्रयोग गर्न सक्छन् भनेको छ विशेष प्रस्ताव विधि। अर्को भनेको परीक्षण आदेश विधि। ग्राहकलाई वस्तुको थोरै मात्रामा आदेश गर्न लगाएर परीक्षण गर्न दिने विधिलाई नै परीक्षण आदेश विधि भनिन्छ। खास गरी नयाँ नयाँ वस्तुहरूको क्रेता चाँडै खरिद गर्न मान्दैनन्, त्यसैले परीक्षण गर्न पनि यो विधि आवश्यक मानिन्छ। अर्को समूह विधि वा दुई व्यक्ति वा बिक्री सम्पन्न विधि भन्छ। कम्पनीले ग्राहकबाट वस्तुको आदेश पाउन बिक्री सम्पन्न गर्नका लागि समूह विधिमा अभ्यास गरिन्छ भनिन्छ। अब अन्तिममा रहेको छ हाम्रो आजको फलोअप एक्सन र काम कारबाहीको निगरानी गर्ने फलोअप एक्सन भन्छ। ग्राहकलाई सेवा वा जानकारी उत्पादन बिक्री भएपछि निरन्तर रूपमा सम्पर्क रहने प्रक्रिया हो। यसले ग्राहकको सम्बन्धलाई बलियो बनाउने र उनीहरूको सन्तुष्टि बुझ्ने र भविष्यमा पुनः खरिद गर्न प्रोत्साहन गर्ने काम गर्दछ। र यसको महत्त्व important of the following up भनेको ग्राहकसँग राम्रो सम्बन्ध बनाउँछ फलोअपले हुन्छ नि। फलोअपले ग्राहकका आवश्यकताहरूप्रति चासो राख्दछ, बिक्री बढाउन सम्भावना धेरै हुन्छ। यसले फलोअप भनेपछि हुन्छ नि धेरै जसो बिक्री एकैचोटि हुँदैन, फलोअपले ग्राहकलाई फेरि पनि सम्झाउने वा निर्णय लिन मद्दत गर्छ, प्रेरित गर्छ भनेको व्यावसायिक प्रदर्शन गर्छ। नियमित रूपमा निगरानी वा जिम्मेवारीले कामप्रति समर्पित भएको सन्देश दिन्छ, जसले विश्वास बढाउन मद्दत गर्छ। र ग्राहकका भ्रम र आपत्तिहरू हटाउन, ग्राहकसँग कहिलेकाहीँ विभिन्न अनावश्यक प्रश्न शङ्काहरू हुन्छन्, त्यसलाई नै हटाउन पनि नियमित रूपमा निगरानी राख्नुपर्ने हुन्छ। अनि ग्राहकका सन्तुष्टि बढाउँछ। बिक्रीपछि सेवा प्रदान गर्न ग्राहकका सन्तुष्टि थप सन्तुष्टि पैदा हुन्छ, विश्वसनीयता बढ्छ अनि ग्राहकबाट प्रतिक्रिया प्राप्त गर्न सहज हुन्छ र दुई पक्षबीच राम्रो सम्बन्ध सहज हुन्छ भनेको छ है। अब यसको महत्त्व के, यो फलोअप एक्सनको महत्त्व के रहेको छ भनेपछि काम कारबाहीको निगरानी गर्ने यसको महत्त्व के रहेको छ भनेपछि ग्राहकसँग राम्रो सम्बन्ध बनाउँछ, बिक्री बढाउने सम्भावना हुन्छ, व्यावसायिकता प्रदर्शन गर्छ, ग्राहकको भ्रम वा विभिन्न आपत्तिहरू हुन्छ नि त्यो हटाउन सक्छ, अनि ग्राहकको सन्तुष्टि बढाउँछ, विश्वसनीयता बढ्छ, ग्राहकबाट प्रतिक्रिया प्राप्त गर्न सहज हुन्छ, दुई पक्षबीच राम्रो सम्बन्ध राख्छ। अब आजको अन्तिम टपिक रहेको छ च्याप्टर 2 को important consideration relation to follow-up, अनुगमन सम्बन्धी महत्त्वपूर्ण कुराहरू रहेको छ। फलोअप सम्बन्धी महत्त्वपूर्ण कुराहरू के रहेको छ भनेपछि समयमै निगरानी गर्ने, ग्राहकसँग सहमति भएको समयमै फोन, म्यासेज वा प्रत्यक्ष भेटघाट गरेर फलोअप लिनु गर्नुपर्छ, समयमै निगरानी गर्ने। एक दुईमा के रहेको छ, ग्राहकको आवश्यकता बुझेर निगरानी गर्ने, ग्राहकलाई के चाहिन्छ, उनीहरूको आवश्यकता के हो भनेर निगरानी गर्नुपर्ने हुन्छ। दुई। तिनमा व्यवहारिक शैली हुनुपर्छ के, निगरानी गर्दा बोलचाल व्यवहार भाषा शिष्ट नम्र र व्यवहारिक हुनुपर्छ भनेको छ। अर्को भनेको अति निगरानी बढाउनु, धेरै पटक फोन म्यासेज गर्दा ग्राहक असहज हुनसक्छ हुन्छ नि, अति निगरानी नबढाउनु, सरी मैले बढाउनु भने नबढाउनु है, अति निगरानी नबढाउनु भनेको अब धेरैचोटि कल म्यासेज गरेर मान्छेहरू दिक्क मान्न सक्छ, मान्छेहरू झ्याउ मान्न सक्छ, ए कस्तो रहेछ फोन म्यासेज गरेको गरेको गर्छ भन्ने हुन्छ नि, त्यो किसिमको पनि नहोस् भन्ने हो। अनि सही माध्यममा छनौट गर्ने निगरानी राख्ने, अब सञ्चार माध्यम धेरै भएकाले ग्राहकको विचार धारणा मध्यनजर गरी सही माध्यममा निगरानी राख्ने। अब कसैलाई म्यासेज हुँदैन, कसैलाई फोन, कसैलाई विभिन्न हुन्छ नि, सबैलाई फरक आफ्नो आफ्नो अब धारणा फरक फरक हुन्छ, त्यसैले त्यो अनुसार अगाडि चल्नुपर्ने हुन्छ। अर्को भन्छ सही समयमा छनौट गर्ने निगरानी गर्ने भन्छ है। सञ्चार माध्यम धेरै भएकाले अब सही माध्यम निगरानी बनाउनुपर्छ। ग्राहकको प्रतिक्रियालाई समान गर्नुपर्छ, उसको प्रतिक्रियालाई होइन सम्मान गर्नुपर्ने हुन्छ र सही र आवधिक जानकारी प्रदर्शन गर्नुपर्ने हुन्छ, उद्देश्य स्पष्ट राख्नुपर्छ। ग्राहकलाई धन्यवाद भन्न बिर्सनु हुँदैन, किनभने हो तपाईँ नै अब ग्राहकलाई नै धन्यवाद दिनुपर्ने हुन्छ नि त। ग्राहक भनेको अब सबै थोक हो भनेर पनि अब उसलाई अब सोही व्यवहार गर्नुपर्छ, यसरी नै फलोअप गर्नुपर्छ अन्तिममा। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो कि यो पनि इक्जाममा सोधिरहेको छ र म भन्दै गइरहेको छु तपाईँहरूलाई विशेष गरी कुनै पनि विषयवस्तुहरूलाई बुझ्दै गयो भनेपछि र आफै पनि यस्तो व्याख्यात्मक गर्न सकिन्छ क्या। त्यसैले नै विद्यार्थीले यही नै लेख्नुपर्छ भन्ने हुँदैन र उसले कति बुझ्यो भने के कसरी आफ्नो इक्जाममा देखाउन सक्छ नि त, कस्तो किसिमले उसले प्रदर्शन गर्न सक्छ भन्ने हो। त्यसैले क्वेसनहरू एटेम्प गर्नुपर्छ, सबै क्वेसनहरू एटेम्प गर्नुपर्छ र हामीले टपिकले के भन्न खोजेको त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। र म अब आगामी दिनमा अब नेक्स्ट च्याप्टर, च्याप्टर 3 लिएर आउने नै छु। हस्त, धन्यवाद।